हाम्रो भारतसँगको हाम्रो सम्बन्ध यति महत्त्वपूर्ण छ कि त्यो सम्बन्धलाई यति पनि बिग्रिन हामी कसैले पनि दिन हुँदैन। आज म देख्छु यो आइफाको जो कुरा लिएको छ, जुन कन्ट्रोभर्सी पार्लियामेन्टसम्म पुग्यो, पार्लियामेन्टसम्म पुगेर पार्लियामेन्ट्री कमिटीले पनि यसलाई रद्द गर्नु जुन भन्यो, त्यो एकदमै गलतको कुरा भएको छ।
1 अर्बभन्दा माथि राज्यको ढुकुटी दोहन गर्दै आइफा एवार्ड गर्न सरकार आफै आयोजक बन्नुको कारण र त्यसको औचित्य के हो भनेर हामीले प्रश्न गरिरहेको हो हाम्रो सरकारलाई।
होइन, उनीहरू यति धनी छन्, उनीहरूको एउटा एउटा सिनेमाबाट अरब अरब रुपियाँ उनीहरू कमाउँछन्। उनीहरूलाई खालि हामीले इज्जत साथ यहाँ सहुलियत दिएर।
आइफा एवार्ड भनेको नितान्त भारतीय चलचित्रहरूको बजार विस्तार विकास गर्नुको निम्ति खडा भएको संस्था हो। यो ओस्कार जस्तो संसारभरिका विश्वभरिका फिल्महरूलाई प्रतिस्पर्धा गरेर अनि त्यो विश्वभरिकै प्रतिस्पर्धी फिल्म अवार्डलाई चाहिँ कम्पिटिसनमा आएकाहरूलाई अवार्ड बाँड्ने फङ्सन जस्तो यो अवार्ड होइन। हाम्रो नेपाल सरकारले स्थान दिनुपर्छ, सुरक्षा दिनुपर्छ। अतिथि देवो भव हामी नेपालीहरूको परम्परादेखि चलेको कुरा।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
के होला? नागरिक समाजको अगुवा सुन्दरमणि दीक्षितले आज यसको व्यापक रूपमा चिरफार गर्दै हुनुहुन्छ। आइफा एवार्ड किन हुन सकेन? उहाँले आइफा को कुरा गर्दाखेरि उहाँले अन्तर्राष्ट्रिय स्तरको नेपालमा चिकित्सकहरूको ठुलो सम्मेलन गराउन सफल हुनुभयो डाक्टर सुन्दरमणि दीक्षितले। आज त्यो प्रमाणसहित उहाँले पेस गर्दै हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित।
धन्यवाद सर। आज तपाईँलाई लाग्ला कि यो एउटा चिकित्सक चाहिँ नि आइफाको कुरा किन गर्दै आयो, तपाईँलाई लाग्ला यो उसको विषय नै होइन, व्रत बोल्छ भन्ने पर्यो होला। यो आइफाको कुरा आउँदाखेरि आउने बित्तिकै र जुन यसमा कन्ट्रोभर्सी जुन आयो, जुन यसमा चाहिँ अनेक किसिमको चाहिँ तर्कहरू आए, त्यो मैले सुन्दै गएपछि मलाई के लाग्यो भनेदेखि अब यो कतापट्टि जाँदैछ। हाम्रो भारतसँगको हाम्रो सम्बन्ध यति महत्त्वपूर्ण छ कि त्यो सम्बन्धलाई यति पनि बिग्रिन हामी कसैले पनि दिन हुँदैन। आज म देख्छु यो आइफाको जो कुरा लिएको छ, जुन कन्ट्रोभर्सी पार्लियामेन्टसम्म पुग्यो, पार्लियामेन्टसम्म पुगेर पार्लियामेन्ट्री कमिटीले पनि यसलाई रद्द गर्नु जुन भन्यो, त्यो एकदमै गलतको कुरा भएको छ। यहाँ सुरु कहाँबाट भयो भनेदेखि सुरु नै जब गलत हुन्छ त त्यो गलतलाई साबित गर्न, ठिक गर्नको लागि अर्को गलत गरिन्छ। एउटा झुट बोलेपछि अर्को झुट बोल्नुपर्छ, अर्को झुट बोल्नुपर्छ। ल म तपाईँ आज एउटा प्रुफ दिएर म आउँदैछु तपाईँहरू कहाँ। हामीले भारतसँगको सम्बन्ध जुन सुधार्न खोजेका थियौँ यो आइएफआबाट, मलाई कस्तो लाग्यो हामीले बिल्कुलै खत्तम आज पार्यौँ। हेर्नुहोस्, म आफ्नो पर्सनल कुराबाट यहाँ सुरु गर्छु तपाईँहरूसित। 1996मा हामीले भारतको चिकित्सकहरूको अम्ब्रेला अर्गनाइजेसन भारतीय चिकित्सक सङ्घ, पुरा देशभरि, भारतको देशभरिको चाहिँ नि चिकित्सक इन्डियन एसोसिएसन अफ फिजिसियन्सको हामीले यहाँ कन्फरेन्स गरायौँ। त्यो कन्फरेन्समा यो 1996मा त्यो कन्फरेन्स थियो, त्यसमा भारतभरिबाट 4000 चिकित्सकलाई हामीले यहाँ ल्याएको थियौँ। र त्यो किन ल्याएका थियौँ भनेदेखि यसले भारतको कुना कुनामा डक्टरहरूको पहुँच छ, नेपालको इज्जत बढ्छ र हरेकले चाहिँ नि नेपाल गुणगान गाएपछि हाम्रो भारतसँग सम्बन्ध राम्रो हुन्छ, दिगो हुन्छ भनेर हामीले ल्यायौँ। त्यो आइएपिकन भन्ने कन्फरेन्स थियो, एसोसिएसन अफ फिजिसियन्स अफ इन्डियाको कन्फरेन्स थियो। उनीहरूले कहिले पनि भारतबाट बाहिर गएर कन्फरेन्स गरेका थिएनन्। जस्तो नेपालमा नेपाल मेडिकल एसोसिएसन छ, यो उनीहरूको फिजिसियन्स एसोसिएसन अफ इन्डिया हो, कहिले पनि इन्डियाबाट बाहिर गएका थिएनन्। 1996मा उनीहरू पहिलोचोटि इन्डियाबाट बाहिर गएर कन्फरेन्स गर्छु भने र मेरो चिन्जान कोही कोहीसँग थियो र उनीहरूले मलाई भने can you help us? मैले पनि स्योर हामी हेल्प गर्छौँ। यो त नेपाल र भारतको चाहिँ सम्बन्धको कुरा थियो, यो त हाम्रो साइन्टिफिक बुद्धि बढ्ने ठाउँ छ, नेपाली डक्टरले धेरै कुरा पाउँछन् यहाँबाट भनेर हामीले गऱ्यौँ। म त्यसको कोअर्डिनेटर भएँ र त्यो कोअर्डिनेसन गरेपछि यो वीरेन्द्र सभागृह जुन अहिले सांसदहरू बसेका छन् त्यो बेलामा भर्खर भर्खर बनेको थियो, कसैले पनि त्यसलाई चलन गरेको थिएन। त्यस बेलामा एपिकन कन्फरेन्सले 8 दिनको लागि सम्पूर्ण त्यो वीरेन्द्र सभागृहलाई चाहिँ नि हामीले चाहिँ त्यसलाई भाडामा उनीहरूले लिए, हामीले होइन। नेपालको पैसा खर्च भएको छैन, एक पैसा खर्च भएको छैन। तर एज अ कोअर्डिनेटर मैले Nepal Medical Association, Society of Internal Medicine Nepal, Simon, Bir hospital, teaching hospital, यहाँका सबै हस्पिटलका डक्टरहरूलाई लिएर हामीले चाहिँ नि एउटा कमिटी बनायौँ र भारतबाट त्यस बेलामा 4000 फिजिसियन्स कुना कुनाबाट आए यहाँ र उनको परिवारसहित आए यहाँ र 10,000 भन्दा बढी भारतीयहरू 10 दिनसम्म नेपालमा बसेर पुरा कन्फरेन्स भयो यहाँ उनीहरूको। र त्यसमा हाम्रो वीरेन्द्र सभागृहको भाडा पनि हामीलाई उठ्यो, हाम्रो नेपालीहरूले धेरै त्यहाँ ट्याक्सी ड्राइभर, होटलहरू सबैमा पैसा पनि आम्दानी भयो र हामीले त्यसो गरेर त्यो कन्फरेन्स यति सफल भयो। त्यस बेलामा भारतबाट त्यहाँको हेल्थ मिनिस्टर आए अन्तुले भन्ने, यहाँबाट तत्काल प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँ आउनुभयो र त्यो सफलता पूर्वक हामीले त्यो गऱ्यौँ। त्यसमा त्यो जब हामीले गरायौँ, अहिले यो एपिआई कन्फरेन्स, जो इआपी कन्फरेन्स छ, यसमा के देखेँ मैले भनेदेखि सुरुदेखि नै गलत हो। हामीले उनलाई पैसा दिन पर्ने थिएन, हामीले उनलाई चाहिँ करोडौँ रुपियाँ दिएर चाहिँ यो कन्फरेन्स गर्न पर्ने थिएन। उनीहरू यति धनी छन्, उनीहरूको एउटा एउटा सिनेमाबाट अरब अरब रुपियाँ उनीहरू कमाउँछन्। उनीहरूलाई खालि हामीले इज्जत साथ यहाँ सहुलियत दिएर सरकारको तर्फबाट पनि हाम्रो यहाँको चलचित्र कर्मीहरूबाट, चलचित्र सङ्घहरूबाट उनीहरूलाई खास जसरी मैले नेपाल मेडिकल एसोसिएसन, नेपाल चिकित्सक सङ्घ, Nepal Society of Internal Medicine, Bir hospital, teacher जसरी मैले मान्छे लिएर कोअर्डिनेट गरेको थिएँ, यहाँ पनि त्यसै गरी चलचित्र सङ्घीहरूलाई लिएर यहाँको चाहिँ नि सरकारसँग कुरा गरेर उनीहरूलाई एयरपोर्टदेखि आउने सहुलियत दिने, उनीहरूले चाहिँ नि होटलहरूको व्यवस्था गर्न हामीले मद्दत गर्ने गरेर हाम्रो एक पैसा पनि खर्च हुँदैन थियो। उनीहरू आरामसँग आउँथे, पैसा उनीहरूसँग प्रचुर छ, उनीहरूलाई नेपालको त्यो अलिकति पैसाले के हुनेवाला थिएन। तर गल्ती कहाँ भयो, सुरुदेखि नै हामीले भन्ठान्यौँ, हामीले उनलाई चाहिँ नि त्यस्ता धनी त्यो चलचित्र कर्मीहरू भारतकालाई हामीले पैसा हामी फालेर किन्न सक्छौँ भन्ने हामी भन्ठान्यौँ। त्यो हाम्रो पहिलो गल्ती थियो। त्यो भएपछि नेचुरली नेपाल गरिब मुलुक छ, हामी त्यत्रो खर्च त हामी गर्न सक्दैनौँ भनेर हो होला त मच्चियो मच्चियो, त्यो मच्चिनै नपर्ने कुरा थियो। हामीले उनलाई इज्जत साथ त्यो उनीहरूको कार्यक्रम सफल गर्दा हुन्थ्यो, त्यस्तो हामीले गरेनौँ। हामीले उनलाई पैसामा हामीले भने हामी तिम्रो खर्च टारिदिन्छौँ भनेर जस्तो कुरा गऱ्यौँ, जुन कुरा उनलाई फिस पनि उनीहरूलाई के मतलब थिएन। तब अब जब हो हल्ला मच्चियो, पुग्यो पुग्यो मन्त्रालयमा हो, किन यो डिसिसन भयो, कस्तो बेकुफीसँग यो डिसिसन भयो कि चाहिँ हामीले यो यत्रो पैसा खर्च गरेर यो गराउँछ भनेर कसले गरेको हो यो? यो त मूर्खाइ थियो। यो कुनै पनि सरकारले त्यसो गर्दैन, सहुलियत दिन्छ, हेल्प गर्छ, मित्र हुँ मित्रको लागि गर्छ, तर यसरी चाहिँ सबै भार दिएर करोडौँको खर्च यसरी गर्दैन यो गरिब मुलुकले। त्यो गल्ती भयो। अब त्यसपछि हो हल्लामा त्यो पार्लियामेन्टमा पुग्यो र पार्लियामेन्ट कमिटीले चाहिँ नि त्यहाँ उनको बुद्धिमा फेरि के भने यसलाई रद्द गर भन्थ्यो। हेर्नुहोस् अब कत्रो बेइज्जत भयो, हाम्रो त बेइज्जत भयो भयो, भारतप्रति एकदमै नकारात्मक हाम्रो चाहिँ दृष्टिकोण, उनीहरूको दृष्टिकोण हामीप्रति भयो। रिमेम्बर, चलचित्र, हिन्दी चलचित्र संसारभरि फैलिएको छ, बलिउड र हलिउड भन्छन्। त्यहाँ चलचित्र उनीहरूको एक्टरहरूको लागि त्यहाँका दिवाना छन्, पागल छन् त्यहाँका व्यक्तिहरू, त्यहाँका नागरिकहरू। र हामीले यिनीहरूमाथि यस्तो जुन गऱ्यौँ त्यो त हरेक एक एक भारतीयले हामीमाथि त त्यसमा नराम्रोसँग सोध्छ, नराम्रोसँग सोध्छ। भन्नु न, अहिले त्यहाँबाट एउटा एक्टर यहाँ आयो भने, एउटा शाहरुख खान आयो भने, आमिर खान आयो भने यहाँ मान्छेको मेला लाग्छ। आज त्यत्र त्यत्र यो समूह आउँदाखेरि चाहिँ नि यहाँ कत्रो राम्रो चाहिँ नि यहाँ फिलिङ हुन्थ्यो। तर हामीले पैसा एक पैसा खर्च गर्नुपर्ने थिएन, गर्नै नहुने थियो, उनीहरूले गर्थे। हाम्रो यो डक्टरको समूहले त गर्यो भनेदेखि के चलचित्रको समूहले गर्न नसक्ला? उनको त एउटा फिल्मबाट खरब अरबौँ रुपियाँ कमाउँछन्। हामी डक्टरको त्यो क्षमता थिएन।
तर पैसाकोमा लोभ्याउन हामीले कामै थिएन, तर गल्ती भयो, ठुलो गल्ती भयो। सुरुवात प्लानिङ गल्ती भयो, होमवर्क छैन, जथाभावी भयो। के भयो भनेदेखि भारतसँग सम्बन्ध बिग्रिएको थियो, बिगारेको थियो, ओलीजीले नै बिगारेका थिए। अब मोदीजी फेरि आए, अब सपार्ने कुरा भयो। अब सपार्न पैसाले त कहीँ पनि किनिँदैन भयो। भारतलाई अहिले किन्छु भन्न भन्ठान्नु, भारतमा अहिले जुन इकोनोमिक स्टेटस छ किन्ने कुरा छैन। झन् त्यहाँको एउटा फिल्मले अरब रुपियाँ कमाउँछ भनेदेखि त त्यो कुरै नगर्नु। अब त्यतापट्टि पार्लियामेन्ट कमिटीले जुन आउट यो हुँदैन, गर्न हुँदैन भनिदियो, त्यसमा त एकदम नराम्रो असर गर्यो। आज म सुन्छु अहिले भर्खर चाहिँ नि पर्यटन बोर्डले चाहिँ नि यो अब हामीले रद्द गर्ने भनेछ। विचार गर्नुहोस् त, कहाँ पुग्यो नेपालको इज्जत, कहाँ पुग्यो नेपाली प्रतिको भारतीय एक एक व्यक्तिको, अब त जनताको उनीहरूको हामीप्रति के धारणा होला? तिनीहरू त दिवाना छन् भने, पागल छन् उनीहरू आफ्नो एक्टरहरूतर्फ। अनि आज हामीले यसो यसो गर्दाखेरि के मेसेज जाला भारतमा भन्नुहोस् त? यसै पनि सम्बन्ध हाम्रो बिग्रिएको छ, अहिले गएर यस्तो गर्नु यो त इज्जत त खत्तम भयो हाम्रो। र हामीले भारतसँगको अर्को चाहिँ नि नराम्रो चाहिँ नि सम्बन्धको कडी हामीले फेरि यहाँ निम्त्यायौँ। काम न कासँग निम्त्यायौँ। सुन पार्ने कुखुरा थियो यो जुन आइएफको जुन कुरा थियो, सुन पार्ने कुखुरा थियो। राम्रोसँग गराएपछि इज्जत पनि बढ्थ्यो, पैसा पनि आउँथ्यो, हाम्रो चलचित्रको पनि यहाँ धेरै विकास हुन सक्थ्यो, इन्टरेक्सन हुन सक्थ्यो। तर त्यसलाई त्यो फुल पार्ने कुखुराले नै हामी काटिदियौँ। यो उखानै थियो, फुल पार्ने कुखुरा हामी काटिदियौँ। अब यसको असर नराम्रो जानेछ, भारतमा मात्र होइन संसारभरि जानेछ। हामी नेपालीहरूको चाहिँ नि उनको आँखामा हामी, हाम्रो गभर्मेन्ट, हाम्रो पार्लियामेन्ट, हाम्रो पार्लियामेन्टका पार्टीहरू र हामी नेपालीहरू नै उनको नजरमा, भारतीय एक एक नजरमा अब हामी चाहिँ नि हामी दोषी नै ठहरे पनि ठहराउँछौँ उनीहरूले हामीलाई। यो दुःखको कुरा हो। हेर्नुहोस्, भारतसँग यस्तो राम्रो हाम्रो सम्बन्ध हुनुपर्ने ठाउँमा हामीले एक एक गर्दै गर्दै बिगार्दै गयौँ। भारत विरोधी भएपछि हामी राष्ट्रवादी बन्ने, त्यही भएको थियो। अब त सोझै देखियो नेपाल भारत विरोधी छ भन्ने त हामीले आज पार्लियामेन्टबाट पनि सरकारको तर्फबाट पनि हामीले प्रुभ गरिदियौँ कि हो, हामी तिम्रो विरोधमा छौँ, अब हामीलाई भारत चाहिँदैन, हामीलाई भारतको मतलब छैन भनेर हामी देखाइदियौँ। यो दुःखको कुरा हो, असाध्यै दुःखको कुरा। म त भन्छु अहिले पनि बेला छ, यसो नगर्नुहोस् बाबा, तपाईँहरूको एक पैसा लाग्दैन, आरामसँग उनीहरूलाई सहुलियत मात्रै दिनुहोस्, स्वागत गरिदिनु। हामीले के गरेका थियौँ थाहा छ? हामीले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा उनको स्वागतको लागि हामीले एउटा ग्रुपै बनाइदिएका थियौँ, सबैलाई फुलगुच्छा दिएर स्वागत गर्थ्यौँ। 4000लाई हामीले स्वागत गऱ्यौँ, उनीहरूलाई कहाँ कहाँ जाने घुमाइदिन्थ्यौँ हामीहरू, हाम्रो एक पैसा लागेन। तर उनीहरूले यहाँ नेपालको वाह वाह नै गरेर गए। हाम्रो यहाँको गरेको जुन काम, जे काम हामीले गरेर देखाइदियौँ उनीहरूलाई, 10 दिनसम्म उनीहरू बसे, 8 दिनसम्म कन्फरेन्स थियो र उनीहरू यति खुसी भएर गए कि के भनौँ भने।
त्यसो स्थगन गर्नु स्थगन
हजुर,
गर्नु गलत हो।
यो होइन, यसलाई जसरी सुरु गर्यो गलत थियो, अहिले स्थगन गर्नु त्योभन्दा बढ्ता गलत थियो, यो एकदमै ठिक भएन। यसलाई चाहिँ नि यसलाई अलिकति होमवर्क, यो प्याक्क प्याक्क बोल्ने बोली भयो नि, ओलीजीको जे बोली त अब त ओलीजीको सरकार र उनका डिपार्टमेन्टमा त्यही कुरा सरेछ, जे पाए त्यही बोलिदिने। अलिकति कमसेकम त होमवर्क गरौँ, अलिकति सोचौँ, यस्तो बोल्दाखेरि के हुन्छ, यसो गर्दाखेरि के हुन्छ, हामीले सोचेनौँ। यसैले तपाईँहरूलाई लाग्ला कि यो डाक्टर बर्ता आज बर्ता बोल्यो, यसको मतलब नभएको कुरा बोल्यो, तर मेरो लागि भारत र नेपालको सम्बन्ध असाध्यै महत्त्वपूर्ण छ। मेरो लागि मैले गरेको कुरा भन्दा जुन गरेका थिएँ त्योभन्दा आज धेरै कच्चा काम भएको छ। यत्रो 2/3 मत पाएको सरकारले धेरै कच्चा काम गर्यो। हामीले त उदाहरणीय काम गरेका थियौँ, त अहिले आएर चाहिँ धेरै कच्चा काम भएको छ। ऋषिजी अरू अब यति भन्दै बिदा लिन्छु।
आउनुहोस् thank you,
धेरै बोले नबान्टाउनु होला, तर यो ज्यादै इम्पोर्टेन्ट, ज्यादै महत्त्वपूर्ण इस्यु छ, यो ज्यादै सकारात्मक हुनुपर्ने कुरा नकारात्मक भएर गएको छ। यसो हुनु हुँदैन थियो। दुःख लाग्छ मलाई, यो सरकारको रवैया नै यस्तो गलत भइरहेको छ। यो चाहिँ यसरी चाहिँ चल्दैन। हामीले चाहिँ इन्टरनेसनल स्टेजमा जाँदाखेरि हामीले सही हिसाबले जानुपर्छ। यसरी चाहिँ सम्बन्धै बिगार्ने हिसाबले जानु हुँदैन थियो, भयो। अब यसलाई कसरी सपार्ने यो सरकारले जानोस्।
thank you so much, thank you. त्यसले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने लायकको चलचित्रहरू बनाउनुपर्छ। त्यो किसिमको चलचित्र बनाउन नेपालीहरू लाग्नुपर्छ, नेपाली निर्माता निर्देशक सबै लाग्नुपर्छ। तर आज जुन किसिमको एवार्ड हुँदै थियो नेपाली चलचित्रको लागि पनि अक्सिजन थियो, वरदान थियो, तर त्यो रोकियो, स्थगन भयो। यसले कसलाई घाटा?
नेपालीलाई घातक, नेपालीलाई घातक। हामीले आज एउटा निष्कर्ष निकाल्नुपर्छ, किनभने कतिपय मान्छेले भनेका थिए मलाई पनि, त्यो बारेमा मैले पनि धेरै बहस गरेको थिएँ। त्यसो भए नवल खड्काजी, अब ठ्याक्कै स्थगन तपाईँहरू त ल्याउनु हुँदैन, यो नेपालमा हुनु हुँदैन भन्नुभएको थियो, अब नहुने भयो, तपाईँको प्रतिक्रिया के छ? दोषीको
रिपोर्टर्स क्लबका अध्यक्षज्यू डाक्टर कनिकमणि दीक्षितज्यू र पत्रकार साथीहरू, सुन्दरमणि दीक्षितज्यू, सरी।
सुन्दरमणि
अब सिधै म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। नेपाल सरकारले भारतको एउटा प्राइभेट कम्पनीलाई विचक्राफ्ट इन्टरनेसनल इन्टरटेनमेन्ट प्रणालीलाई 1 अर्बभन्दा माथि राज्यको ढुकुटी दोहन गर्दै आइफा एवार्ड गर्न सरकार आफै आयोजक बन्नुको कारण र त्यसको औचित्य के हो भनेर हामीले प्रश्न गरिरहेको हो हाम्रो सरकारलाई। आइफा एवार्ड भनेको नितान्त भारतीय चलचित्रहरूको बजार विस्तार विकास गर्नको निम्ति खडा भएको संस्था हो। यो ओस्कार जस्तो संसारभरिका विश्वभरिका फिल्महरूलाई प्रतिस्पर्धा गरेर अनि त्यो विश्वभरिकै प्रतिस्पर्धी फिल्म अवार्डलाई चाहिँ कम्पिटिसनमा आएकाहरूलाई अवार्ड बाँड्ने फङ्सन जस्तो यो अवार्ड होइन। यो कुरा हाम्रो सरकारले पहिला बुझ्नु पर्थ्यो। अवार्ड हुने हाम्रो स्पष्ट धारणा छ। अघि धमला सरले भन्नुभयो विरोध होइन, हामीले मेरो फेसबुकमा पहिलोपल्टै मैले लेखेको छु, स्पष्ट रूपमा लेखेको छु र हामी चलचित्रकर्मीको स्पष्ट धारणा छ। त्यो भनेको के हो भने हाम्रो नेपाल सरकारले स्थान दिनुपर्छ, सुरक्षा दिनुपर्छ। अतिथि देवो भव हामी नेपालीहरूको परम्परादेखि चलेको कुरा, त्यसमा हाम्रो पाहुनाहरू उहाँहरूलाई काहीँ कमी कमजोरी हुनु दिन हुँदैन भनेर हामीले भनेका छौँ। तर एउटा गरिब मुलुकको देशको हामी नागरिकहरूले 1 अर्बभन्दा बढी राजस्वबाट उठेको करको चाहिँ दुरुपयोग गर्दै यो भनेको दलालीको पराकाष्ठा हो र जनताको करको दुरुपयोग हो। हामीले स्पष्ट रूपमा त्यो भन्दै आएको छौँ, मैले स्पष्ट रूपमा त्यही भन्दै आएको छु र मेरो फेसबुकमा त्यही लेखेको छु कि यो अवार्ड हुनु हुँदैन भनेर कहीँ कसैले चलचित्रकर्मीले भनेको छैन। स्थान, सुरक्षा र आतिथ्यतामा कुनै कमी आउनु हुँदैन, तर राज्यको ढुकुटी दोहन गर्न पाइँदैन, दुरुपयोग गर्न पाइँदैन मात्रै हामीले भनिरहेका छौँ। स्थानको कुरा गर्दा सैनिक मुख्यालयको अगाडि गर्ने भनेर भनिएको छ। अब अहिले त यो गइसक्यो भन्ने कुरा छ, तर अब यो फेरि झुक्याएर आउन पनि सक्ला अथवा कुन के हिसाबले आउन पनि सक्छ, या कुनै कुराको भरोसा छैन। सैनिक मुख्यालय जस्तो संवेदनशील स्थान दिँदै गर्दा त्यसले नेपालको स्वाधीनता, स्वतन्त्रता, अस्मितामाथि गम्भीर आँच आउँछ। थप कुरा, नेपालको सुरक्षा निकायले बाँकी यो चाहिँ बाहिरी कभर मात्रै सुरक्षा दिने, त्यसको कन्ट्रोल चाहिँ भारतीय सेनाले दिने भनिएको छ। त्यो के? त्यो हामी वीर गोर्खालीमाथिको अपमान हो कि होइन? किम र ट्रम्प जस्तो विश्व थर्काउने मान्छेहरूको सुरक्षा दिन सक्छ नेपालका सेनाहरूले? भर्खरै सिङ्गापुरमा हामीलाई थाहा छ भने केही दर्जन कलाकारहरूको हामीले हाम्रो सुरक्षा दिन सक्दैन? प्रश्न यो हो। हाम्रो सरकार कुरा गरिरहेको छ, पर्यटन प्रवर्धनको कुरा गरिरहेको छ। हो, पर्यटन प्रवर्धन केही हदसम्म होला, तर योभन्दा अगाडि आइफा एवार्ड 19वटा मुलुकमा भएको छ। त्यो 19वटा मुलुकमा कुन कुन मुलुकमा चाहिँ यो अवार्ड गर्दाखेरि त्यहाँको पर्यटन बढेको छ, त्यहाँको डाटा के छ हाम्रो सरकारसँग? एउटा भएको थियो श्रीलङ्कामा, नेपाल त्यहाँको सरकारले नै त्यो आयोजना गरेको थियो, 1 अर्बभन्दा बढी खर्च गरेको थियो र आयोजकले त जहिले पनि भन्छ कि म मुनाफामा गएँ, त्यो आयोजकले भनेको। तर त्यही आइफा एवार्डले गर्दाखेरि त्यहाँको सरकार त्यो।
त्यो अवार्डबाट पैसा नउठेको कारणले तुरुन्तै त्यसपछिको भएको चुनावमा नराम्रोसँग पराजित भएको छ त्यहाँको सरकार आइफाका कारणबाट। अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, यस्ता साना साना कुराहरूको पहिला हेक्का गरेर मात्रै हाम्रो सरकारले बोल्नु पर्थ्यो। र नेपालको अवार्ड टुरिस्ट भित्राउने जुन सोच हो, वास्तवमा हामीले आइफा एवार्ड गरेर टुरिस्ट भित्राउने भन्दा पनि हाम्रो देश आफैमा सौन्दर्यले भरिपूर्ण देश हो। यहाँ सीता जन्मेको देश हो, शान्तिका दूत बुद्ध जन्मेको देश हो, विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश हो। आज त्यस्ता कुराहरूले नेपाल नचिनिने अनि नेपालमा पर्यटन भित्राउन नसक्ने अनि राज्यको ढुकुटी स्वाहा गरेर हामीले अवार्ड गर्दै वात्ती चाहिँ यहाँ चाहिँ पर्यटन वर्ष 2000 सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सकेका छैनौँ। त्यस्तो दह्रो तर्क हामीले पाइरहेका छैनौँ। यहाँ भारतीय कलाकारहरूलाई ल्याएर, एउटा स्टारहरूलाई ल्याएर 600 त स्टारहरू नै, त्यसपछि 2000 मान्छेहरू आउनुहुन्छ। उहाँहरू आउँदा के हाम्रो धुलो देखाउने, हाम्रो हिलो देखाउने, हाम्रो यहाँ ट्राफिक जामहरू देखाउने, सैनिकको मुख्यालयको बिचमा हुँदाखेरि त्यो 2000 मान्छे बस्दाखेरि सोल्टीदेखि लिएर हायतदेखि लिएर यो सम्पूर्ण ठाउँमा उहाँहरूलाई राख्नुपर्ने हुन्छ। अनि यो त्यो बेलाको तहस नहस, त्यो बेलाको ट्राफिक जाम कसरी सल्भ गर्न सक्छ सरकारले? प्रश्न धेरै छन्। अनि केही समय अगाडि जुही चावलाले नेपाल भ्रमणमा आएको बेला मास्क लगाएर उहाँको फोटो अपलोड गर्नुभयो र काठमाडौँ अत्यन्तै प्रदूषण रहेछ भनेर उहाँले भन्नुभयो। भोलि आएका के उहाँहरू आउने कलाकारहरूलाई नेपाल सरकारले एग्रिमेन्ट गरेर ल्याउँछ कि नराम्रो कुराहरू नभनिदिनु होला भनेर एग्रिमेन्ट गरेर ल्याउँछ? उहाँको मौलिक हक अधिकार, उहाँको आफ्नो बोल्नु स्वतन्त्रतामा त कैँची लाउन सक्दैन सरकारले। अनि त्यतिखेरै 2000 भन्दा बढी आएका हाम्रा पाहुनाहरूले काठमाडौँमा धुलो धुवा चाहिँ सहि नसक्नु रहेछ भनेर त्यो 2000 मान्छेले मास्क लगाइदिनु भने त्यसको जिम्मेवारी को हुन्छ? भए पर्यटन वर्ष महोत्सव सफल हुन्छ कि आउन लागेका 206वटा राष्ट्रभन्दा बढीबाट आउन लागेका पर्यटनहरू ब्लक हुन्छ? यसको जवाब कसले दिन्छ? यहाँ चाहिँ हाम्रो सरकार यो बुदा पनि मैले ल्याएको छु। यसमा चाहिँ नि यो कार्यक्रम गर्नको निम्ति चाहिँ यो एग्रिमेन्ट पेपरै मसँग छ। यो कार्यक्रम गर्न चाहिँ नेपाल सरकार चाहिँ लालायित भएको भनेको छ, आइफा होइन, उहाँहरू हुनुहुन्न। तर हाम्रो सरकार यति लालायित हुनुको पछाडि के हो? नाकाबन्दी हुँदाखेरि नाकाबन्दी भयो भनेर भन्न नसक्ने सरकार, अनि 1300-1400मा पाउने ग्यास नेपाली जनताले 13-14 हजार रुपियाँ तिरेर या किन्नु र भन्ने बाध्यता, त्यसपछि कति दिन भोक भोकै बस्दाखेरिको अवस्थामा हाम्रा नेताहरूलाई अनि त्यसपछि भनिदिनु पर्ने हाम्रो जनताहरू भोकै बसेर तिर्कै बसेर बिरामी हुँदा बिरामी भयो भनेर पनि नभनिकन बसिदिनु पर्ने हाम्रो राष्ट्रवादी भनेर हाम्रो नेताहरूलाई चाहिँ चिराइदिइरहनु पर्ने, उहाँहरूले चाहिँ भोक्रो फुलाइरहनु पर्ने। कतिसम्म कोशीको बाँधहरू अब बर्खा लागेको सबै चाहिँ थुनिन्छ अनि हाम्रो नेपाली जनता सबै डुब्छन् र त्यहाँ चाहिँ हेरि नसक्नु, देखि नसक्नु, हाम्रो मान्छेहरू कति मर्छन्, कति जमिनहरू सबै अब बर्खा लागेपछि सधैँको यो रेगुलर हो। ए एउटा दुईवटा चाहिँ त्यो बाँध चाहिँ निकाल खोलिदेऊ न भन्दाखेरि हुँदैन, भारतका जनता डुब्छन्, मरे पनि नेपालकै मर्छन् भनेर मन्त्रीको भाषण आउँछ। के हो यो? के हो यो? 60,665 हेक्टर जमिन हाम्रो मिचेको छ, जमिन मिचेको छ भनेर भन्न सक्दैन, त्यो जमिन फिर्ता दियो भनेर हाम्रो सरकार भन्न सक्दैन। अनि यो गुलामी कतिसम्म गर्ने, दलाली कतिसम्म गर्ने, आफ्नो रियालिटी किन नबताउने? अब यसो भइरहँदाखेरि यो 1 अर्ब पैसा खप्तरमा लगेर बाटो बनाउन हालिदिउँ त, संसारका मान्छेहरू कति आउँदो रहेछन् त्यहाँ। हामी चलचित्रकर्मीलाई केही चाहिएन, हामीले मागेर पनि कहिले केही पाएका पनि छैनौँ। हाम्रा कलाकारहरू हस्पिटलमा उपचार गर्न नपाएर छटपटाइ छटपटाइ मरिरहेको हामी हाम्रो आँखामा देखेका छौँ र मरिसकेपछि हस्पिटलको पैसा हामीले तिरेका छौँ चन्दा उठाएर। भर्खरकै कुरा हो, बीएस राणा जो वरिष्ठ चलचित्रकर्मी हो कि नै तपाईँहरू भन्नुहोस्, उहाँ बित्दाखेरि आर्यघाटमा लास हामीले चाहिँ लगेर राख्दाखेरि दाउरा किन्ने पैसा हामीसँग छैन र त्यहाँ मलामी गएका मान्छे छ 50, 100, 200 रुपियाँ उठाएर हामीले चाहिँ लास जलाएका छौँ। नेपाल सरकार नेपाली चलचित्रप्रति यति अनुतराई भने अनि भारतीय आइफा एवार्ड गर्न यति लालायत हुने के हो यो? हामीसँग प्रश्नहरू धेरै यस्तै यस्तै छन्। नेपालमा गोपाल भुटानी जसले चाहिँ 50 वर्ष यो चलचित्र उद्योगमा काम गर्नुभयो भन्दा बढी र नेपालको चाहिँ द्वन्द्वको सुरुवात गर्ने गुरु नै उहाँ हो, नेपाली चलचित्रको जग बसाउने। उहाँले निरन्तर मृत्युको अन्तिम क्षणसम्म पनि उहाँले भन्नुभयो, मलाई नागरिकता देऊ, नेपालको नागरिकता छातीमा राखेर म मर्न चाहन्छु, मलाई नेपाली हुनमा गौरव छ भनेर भन्दाखेरि नेपाल सरकारले दिएन नागरिकता। रुँदै रुँदै मर्नुभयो उहाँ। तर तराईमा हेर्नुहोस्, 50 लाख भारतीयलाई नागरिकता दिएको छ, अझै दिनुहोस्, कति दिनुहुन्छ, सक्नुहुन्छ भने यो देशै भाडामा दिनुहोस्, म त भन्छु। होइन भने राज्यको ढुकुटी सखाप पारेर भारतीय कलाकारहरूको अगाडि भाषण गर्ने हाम्रा नेताहरू र सेल्फी खेल्ने, सेल्फी खिच्ने लालायतमा यो काम गरिनुहुन्न। त्यसको परिणाम भनेको उहाँहरू सेल्फी खिच्ने र भारतीय चलचित्र कर्मीहरूका बिचमा भाषण गर्ने र मिडियाहरूले चाहिँ त्यहाँ कभरेज गर्ने बाहेक मैले देखिरहेको छैन। मन्त्रीज्यूले भन्नुभएको छ चलचित्र विकास बोर्डको कार्यक्रममा एक सुको पनि नेपाल सरकारले दिँदैन, स्थान मात्रै हामीले दिने हो, सुरक्षा मात्रै हामीले दिने हो भनेर भन्नुभयो। तर यो एग्रिमेन्ट पेपरमा हेर्नुहोस्, सम्पूर्ण कुरा नेपाल सरकारसँग भनेर लेखिएको छ। कति सफै झुट बोल्नुहुन्छ, किन बोल्नुहुन्छ? यो आइफा एवार्ड हुनेमा हाम्रो आक्रोश होइन, भारतीय कलाकारको विरुद्धमा हाम्रो आवाज होइन। हामी सम्मान गर्छौँ, उहाँहरूलाई welcome गरेर हामी तयार छौँ। नेपालका चलचित्रकर्मीहरू मात्रै हाम्रो सरकारले गरेको निर्णय र यो चाहिँ नि यो एकदमै सस्तो लोकप्रियताको लागि चाहिँ जे पनि बोलिदिने कारणले गर्दाखेरि यी कुराहरू अहिले भन्नु परिरहेको अवस्था हो। मन्त्रीज्यूले अब सुको नदिने भनिरहँदाखेरि मैले पछि अहिले सुने, हुन त अब धेरै कुरो यो विषय विकसित भइसकेको छ, महानगरपालिका र पर्यटन बोर्डले दिने भनेर भन्नुभयो। महानगरपालिका कसको मातहतमा हुन्छ, पर्यटन बोर्ड कसको मातहतमा हुन्छ? त्यहाँ के महानगरपालिकामा नेपाली जनताले राजस्व तिर्दैनन्? अनि पर्यटन बोर्डमा, यहाँ पर्यटन बोर्डको सिओ पनि आउनुहुन्छ भन्नु त, आउनु भएन। पर्यटन बोर्डमा चाहिँ के उहाँ त्यो सिओज्यूले गाड धन ल्याएर चाहिँ आइफा एवार्ड गर्दै हुनुहुन्छ? होइन भने उहाँ भ्रष्टाचारको अभियोगमा भोलि अख्तियार गएर उभिन तयार हुनुहुन्छ? प्रश्न मेरो, जनता जान्न चाहन्छन्। धन्यवाद।
ऋषिजी, उपस्थित अन्य साथीहरू, पत्रकार मित्रहरू, वास्तवमा केही दिनदेखि यो आइफा फेस्टिभल नेपालमा गर्ने सन्दर्भमा सार्वजनिक मिडियाहरू र सरकार र संसदीय समितिमा पनि व्यापक र विशद बहस चल्दै आएको छ। मित्र राष्ट्र भारतको मनोरञ्जन उद्योगसँग सम्बद्ध यो आइफा फेस्टिभलका लागि यदि भारतीय पक्षले नेपाललाई छनौट गरेको हो र नेपाललाई त्यसको लागि आवश्यक पूर्वाधार तयार गरिदिन या सहजीकरण गरिदिनका लागि अनुरोध गरेको हो भने मलाई लाग्छ यसमा हामीले अन्यथा लिनुपर्ने कुनै कारण हुन सक्दैन। विशेष गरेर आइफा भनेको फिल्म उद्योगका लागि, अभिनयको क्षेत्रमा, मर्यादाका लागि, अन्य क्षेत्रमा पनि यो चाहिँ प्रशंसनीय हुन सक्छ र नेपालका लागि, नेपालको फिल्म उद्योगका लागि यो चाहिँ सहयोगी पनि हुन सक्छ, रचनात्मक पनि हुन सक्दछ। र पर्यटन क्षेत्रमा पर्यटकहरूलाई आकर्षित गर्ने सन्दर्भमा पनि यो उपयुक्त हुन सक्दछ, महत्त्वपूर्ण हुन सक्दछ। तर नेपाल जस्तो गरिब देशले एउटा उद्योगसँग सम्बन्धित क्षेत्रमा, विशेष गरेर मनोरञ्जनको क्षेत्रमा जनताबाट उठाइएको कर, जनताले तिरेको करको ठुलो रकम खर्च गरेर आफै आयोजना गर्नुपर्ने हो भने यो सरकारको हदैसम्मको गैर जिम्मेवारीपूर्ण काम हो। वास्तवमा सरकारले यस्तो क्षेत्रमा रकम खर्च गर्नुभन्दा पहिले मुलुकको आवश्यकता, मुलुकको आर्थिक सामर्थ्य, मुलुकको सामाजिक, सांस्कृतिक, राजनैतिक जीवनमा पर्न जाने असर र अन्य कुराहरूलाई पनि ध्यानमा राख्नुपर्ने भएको हुनाले वास्तवमा हामीले यो अवार्डको बारेमा यदि यसको आर्थिक व्यवहार नेपाललाई पर्ने हो भने यो नेपालका लागि उपयुक्त हुन सक्दैन, सुखद हुन सक्दैन भन्ने स्पष्ट सोच राखेका छौँ। हाम्रो दृष्टिकोण के हो भने वास्तवमा कसैले सांस्कृतिक विकासलाई, मनोरञ्जनलाई, कलाको विकासलाई अहिलेको कम्युनिस्टहरू, क्लासिकल परम्परागत कम्युनिस्टहरूले जहिले पनि निषेधको बाटोबाट हेर्ने गर्छन् र समाजमा स्वतन्त्र कलाको विकास हुनु, मनोरञ्जन उद्योगको विकास हुनु, जनताले आफूले इच्छा गरेका, आफूलाई लागेका कुराहरू अभ्यास गर्न पाउनु या यस्ता अभ्यासहरूमा संलग्न हुन पाउनु या यस्ता अभ्यासहरूलाई सामाजिक मर्यादाका दृष्टिकोणले हेर्नुपर्ने आवश्यक कानुनी प्रबन्धन हुनु पर्ने कुरालाई हामी स्वाभाविक रूपमा लिन्छौँ। यसमा हामी राजनीति गर्न चाहन्नौँ। तर मैले फेरि म यहाँ पत्रकार मित्रहरूका अगाडि स्पष्ट रूपमा भन्न चाहन्छु कि वास्तवमा पूर्ववक्ता मित्रहरूले पनि भन्नुभएको छ कि वास्तवमा सम्भाव्यता अध्ययन हुनुपर्छ। हाम्रो देशको छवि सकारात्मक रूपमा बाहिर जाने किसिमको वातावरण बनाउनु पर्दछ। आउने पाहुनाहरूको आतिथ्यका लागि पनि आवश्यक प्रबन्ध के कसरी भएको हो र के कसरी हुन सक्यो भने मात्रै हाम्रो पर्यटन उद्योगको प्रवर्धन हुन्छ भन्ने कुराका बारेमा पनि हामीले विस्तृत अध्ययन गर्नुपर्ने हुन्छ। तर म सुन्दैछु, हामीले सुनेका छौँ, यो आइफाका बारेमा वास्तवमा पर्याप्त रूपमा छलफल नगरिकन, पर्याप्त रूपमा अध्ययन नगरिकन यसका परिणामहरू, यसका व्यापारिक, पर्यटकीय अन्य महत्त्वहरूका बारेमा, सांस्कृतिक महत्त्वहरूका बारेमा पनि पर्याप्त अध्ययन नगरिकन अहिले जसरी सरकारले चाहिँ खर्च गर्ने, त्यो पनि ठुलो रकम खर्च गर्ने जसरी सम्झौतामा सहमतिमा पुगेको छ, यो नेपालको लागि राम्रो हुन सक्दैन। हामी प्रतिपक्षी पार्टीका रूपमा पनि सरकारको यो कदम गैर जिम्मेवार भएको, यो कदम सोच विचार नगरिकन सरकारले अगाडि ल्याएको र यस्ता कदमहरूबाट वास्तवमा राष्ट्रको प्रतिष्ठा, मनोरञ्जन उद्योग, नेपालको फिल्म उद्योगलाई पनि सघाउ पुग्न नजाने कुरालाई पनि हामी स्पष्ट गर्न चाहन्छौँ। धन्यवाद।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुहोला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनुहोला।